नमस्ते अनि नमस्कार, स्वागत छ यहाँहरू सम्पूर्णलाई रुटिन अफ एजुकेसनमा। आज मिति 2082 साल 7 महिना 15 गते संगठित संस्थाको अप्राविधिक सहायक स्तर खरिदार व सोसरा चौथो तह व सोसरा पदको खुला प्रतियोगितात्मक परीक्षा पूर्वयोग्यता परीक्षामा भएका प्रश्नको बारेमा आज हामी छलफल गर्न गइरहेको छौँ उत्तरसहित। जम्मा यसमा 50वटा प्रश्नहरू सोधिएको छ। जम्मा 50वटा प्रश्नहरूमा चाहिँ पहिलो नम्बरको प्रश्न सोधिएको छ। यो चाहिँ सेट किसीको हो। तपाईहरुले आफ्नो परीक्षामा कुन आएको छ त्यही अनुसार उत्तरलाई मूल्याङ्कन गर्नुहोला है त। एक नम्बरको प्रश्न दिएको छ, निम्नमध्ये कुन दक्षिण पूर्वी एसियाली राष्ट्रहरूको सङ्गठन आसियानको संस्थापक सदस्य होइन भनेको छ। यसको उत्तर चाहिँ थाइल्यान्ड रहेको छ है त। म उत्तर मात्रै भन्छु किनभने भिडियो धेरै लामो हुन सक्छ, त्यही भएर। त्यसपछि अनि 2 नम्बरमा दिएको छ, एक अब आवश्यक शक्ति बराबर कुन हुन्छ भनेर दिएको छ। 2 नम्बरको उत्तर रहेको छ 746। त्यसपछि अनि 3 नम्बरमा रहेको छ, टेलिफोनको आविष्कार कसले गरेका हुन् भनेर दिएको छ। यसको उत्तर चाहिँ अब एलेक्जेन्डर ग्राहम बेलले गरेको हुन्। म उत्तर मात्रै भन्नेछु, तपाईँहरूले आफ्नो उत्तर मात्रै चेक गर्नुहोला। सबै प्रश्न पढेर बस्दाखेरि भिडियो लामो हुन्छ, त्यही भएर। अनि 4 नम्बरमा दिएको छ, कम्प्युटरका अवयवहरूलाई यसको मुख्य कार्यसँग जोडा मिलाउनुहोस्, दिएको कोडहरू सही विकल्प छान्नुहोस् भनेको छ। यो जोडा चाहिँ अब यहाँहरू सबैजनाले हेर्नुहोला, म चाहिँ यसको उत्तर मात्रै दिनेछु। यसको उत्तर भनेको चाहिँ ए नम्बरमा रहेको छ है त, ए नम्बरमा रहेको छ। अनि त्यसपछि अनि 5 नम्बरमा रहेको छ, भिटामिन ए को कमीले लाग्ने रोग तलका मध्ये कुन हो भनेर दिएको छ। 5 नम्बरको उत्तर चाहिँ भिटामिन ए को कमीले लाग्ने रोग कुन हो भनेर सोधिएको छ। यसको उत्तर भनेको चाहिँ कुन होला विचार गर्दै गर्नुहोस्। यसको भनेको चाहिँ कमजोर दृष्टि र अन्धता भनेर दिएको छ। अनि त्यसपछि अर्को 6 नम्बरको प्रश्न दिएको छ। 6 नम्बरको प्रश्न हेरौँ, नेपाल कबड्डी लिग 2025 को विजेता को हुन् भनेर दिएको छ। यसको उत्तर भने चाहिँ अब जनकपुर कनाइट्स भनिएको छ। त्यसपछि अनि 7 नम्बरको प्रश्न दिएको छ, तलका मध्ये कुन कार्य नेपाल राष्ट्र ब्याङ्कको होइन भनेर भनिएको छ। 7 नम्बरको प्रश्नमा चाहिँ वाणिज्य ब्याङ्कहरूको सुपरीक्षण गर्नु हो कि। त्यसपछि अनि सी नम्बरमा दिएको छ, यसको उत्तर चाहिँ ठुला व्यापारिक फार्महरूलाई ऋण प्रदान गर्नु हो। त्यसपछि अनि 8 नम्बरको प्रश्न दिएको छ, नेपाल धितोपत्र बोर्डको स्थापना कहिले भएको हो भनेर सोधिएको छ। 8 नम्बरको प्रश्नको उत्तर चाहिँ बी नम्बरमा रहेको छ, 2050 साल जेठ 25 गते दिएको छ। त्यसपछि अनि 9 नम्बरको प्रश्न सोधिएको छ, नेपालको सबै सरकारी खाताहरूको अन्तिम लेखा परीक्षण गर्ने जिम्मेवारी कुन निकायको हो भनेर सोधिएको छ। यसको सही उत्तर भनेको चाहिँ डी नम्बरमा रहेको छ, महालेखा परीक्षाको नियन्त्रकको कार्यालय भनेर दिएको छ। त्यसपछि अनि 10 नम्बरको प्रश्न दिएको छ। 10 नम्बरको उत्तर हेरौँ। 10 नम्बरको प्रश्न एकचोटि 10 नम्बरमा दिएको छ, सार्वजनिक संस्थानको कर्मचारीहरूको छनौट लोक सेवा आयोगबाट गर्ने व्यवस्था नेपालको संविधानको कुन धारामा लेखिएको छ भनेर दिएको छ। यसको उत्तर भनेको चाहिँ धारा 243 मा दिएको छ उत्तर। त्यसपछि अनि 11 नम्बरको प्रश्नमा दिएको छ, व्यवस्थापन करार अन्तर्गत सञ्चालन रहेको संस्थान तलको मध्ये कुन हो भनेर दिएको छ। 11 नम्बरको उत्तर भनेको चाहिँ कृषि औजार कारखाना लिमिटेड। त्यसपछि अनि 12 नम्बरमा सोधिएको छ, नेपालको अर्थतन्त्रमा सार्वजनिक संस्थानको भूमिका दिएको मध्ये कुन होइन भनेर दिएको छ। 12 नम्बरको उत्तर भनेको चाहिँ आधारभूत सेवा र बजार नियमन भनेर दिएको छ। यसको उत्तर सही उत्तर। त्यसपछि अनि 13 नम्बरमा दिएको छ, तल दिएका मध्ये संस्थाको सामाजिक उत्तरदायित्व क्षेत्र कुन होइन भनेर दिएको छ। 13 नम्बरको उत्तर रहेको छ कर छली भन्ने उत्तर हो। अनि त्यसपछि हामी 14 नम्बरको प्रश्न हेरौँ। 14 नम्बरको प्रश्नमा चाहिँ दिएको छ, नेपालको औद्योगिक क्षेत्र अन्तर्गत कतिवटा सार्वजनिक संस्थानहरू रहेको छ भनेर दिएको छ। यसको सही उत्तर भनेको 10वटा हो। त्यसपछि अनि 15 नम्बरमा दिएको छ। 15 नम्बरमा चाहिँ के प्रश्न दिएको छ भने नेपालको पूर्वाधार निर्माण कम्पनी लिमिटेड सार्वजनिक संस्थानले वर्गीकरण गर्नु कुन क्षेत्र अन्तर्गत समावेश गरिएको छ भनेर दिएको छ। यसको भनेको चाहिँ सेवा क्षेत्र अन्तर्गत पर्दछ। त्यसपछि अनि 16 नम्बरको उत्तर, 16 नम्बरको प्रश्न हेरौँ, नेपालको पहिलो सार्वजनिक संस्थान कुन हो भनेर दिएको छ। यसको सही उत्तर भनेको चाहिँ सार्वजनिक जुट मिल हो।
त्यसपछि अनि अर्को 17 नम्बरको प्रश्न सोधिएको छ, कार्यालय व्यवस्थापनको प्रमुख उद्देश्यहरूका सन्दर्भमा सही विकल्प छनौट गर्नुहोस् भनेको छ। यसको सही विकल्प भनेको चाहिँ आइबी मात्र हो। यो पनि तपाईहरुले प्रश्न पढेर, मैले उत्तर मात्रै दिएको छु, प्रश्न पढेर बुझ्नुहोला। त्यसपछि अनि 18 नम्बरको प्रश्नमा सोधिएको छ, तल दिएको मध्ये विद्युतीय शासन प्रणालीको फाइदा कुन होइन भनेर दिएको छ। यसको सही उत्तर भनेको चाहिँ नागरिक सहभागिता कम हुनु। त्यसपछि अनि 19 नम्बरमा दिएको छ, सार्वजनिक बडापत्रबाट तलका मध्ये के फाइदा हुन्छ भनेर सोधिएको छ। यसमा दिएको छ, यसमा चाहिँ सेवाग्राहीलाई कहाँबाट सेवा लिने भन्ने कुराको बारेमा जानकारी लिन सजिलो हुन्छ भन्ने कुरा हो। त्यसपछि अनि 20 नम्बरमा दिएको छ, कार्यालय कार्यविधि किन आवश्यक पर्छ भनेर सोधिएको छ। किन आवश्यक पर्छ भने काममा एकरूपता, दक्षता र जवाफदेहिता सुनिश्चित गर्नका लागि आवश्यक पर्छ भन्ने कुरा हो। त्यसपछि अनि 21 नम्बरको प्रश्न हेरौँ। 21 नम्बरको प्रश्नमा चाहिँ तलका कार्यहरूको प्रक्रियागत क्रम मिलाई लेख्नु, सही विकल्प छान्नुहोस् भनेको छ। यसमा सही विकल्पलाई चाहिँ हामीले छान्नु पर्दा चाहिँ डी नम्बरको विकल्प यसको सही विकल्प हुनेछ। त्यसपछि अनि ए र बीले मिले 22 नम्बरमा ए र बीले मिलेर एउटा काम 12 दिनमा गर्न सक्छ भने एले मात्र सोही काम 20 दिनमा गर्न सक्छ भने बीले मात्र सोही काम कति दिनमा गर्न सक्छ भनेर सोधिएको छ। यसको उत्तर भनेको चाहिँ 22 नम्बरको प्रश्नको उत्तर भनेको जम्मा त्यसले 30 दिनमा काम गर्न सक्छ। त्यसपछि अनि कुनै पनि 23 नम्बरको कुनै पनि वस्तुमा 25% छुट दिइन्छ, प्रोमो कोड लागू भएको ग्राहकहरूले 8% नगद फिर्ता जित्छ, प्रभावकारी छुट प्रतिशत कुन हो भनेर दिएको छ। यसको सही उत्तर भनेको 31 हो। त्यसपछि अनि कुनै एक निश्चित रकमको यो सामानमा एउटै वार्षिक ब्याजदरमा 2 वर्ष 3 महिना 3 महिना 3 वर्ष 3 महिनामा प्राप्त हुने साधारण ब्याजको अनुपात कुन हुन्छ भनेर सोधिएको छ। 24 नम्बरको उत्तर भनेको चाहिँ यो 3.5 हो। त्यसपछि अनि अर्को दिएको छ 25 नम्बरमा, 25 नम्बरको प्रश्न दिएको छ। 25 नम्बरको प्रश्नमा चाहिँ के दिएको छ भने एउटा डाइस वा सिक्कामा एउटा डाइस र सिक्काको एकैपटक माथि उफार्दा डाइसमा 3 आउने र सिक्कामा टाउको पर्ने सम्भाव्यता पत्ता लगाउनुहोस् भनेर दिएको छ। यसको सम्भाव्यता भनेको चाहिँ डी नम्बरको उत्तर रहेको छ। त्यसपछि अनि 26 नम्बरमा यदि एउटा निरन्तर श्रेणीमा मध्यक समेसन एफएक्स अपन मध्यक बराबर चाहिँ एक्स बार बराबर 24 र पदहरूको सङ्ख्या एन बराबर 10 र समेसन एफएक्स एन 200 प्लस ए भए चाहिँ ए को मान पत्ता लगाउनुहोस् भनेको छ। ए को मान चाहिँ यसमा 40 हुने गर्दछ। त्यसपछि अनि 27 नम्बरमा हेरौँ, क्याप्सियन सागरले तलको मध्ये कुनले सही व्याख्या गर्दछ भनेर दिएको छ। यसको सबैभन्दा सही उत्तर चाहिँ विश्वको सबैभन्दा ठुलो पानी भएको ताल भनेर बुझ्ने गरिन्छ। त्यसपछि अनि 28 नम्बरमा हेरौँ। 28 नम्बरको प्रश्न जोडा मिलाएको कोडहरूबाट सही उत्तर छान्नुहोस् भनेको छ। यसको सही उत्तर भनेको चाहिँ ए नम्बरमा रहेको छ 28 नम्बरको। त्यसपछि अनि 29 नम्बरमा दिएको छ। 29 नम्बरमा चाहिँ नेपालको भौगोलिकतासँग सम्बन्धित कथन छनौट गर्नुहोस् भनेको छ। यसको सही कथन भनेको चाहिँ गोसाइकुण्डलाई सिलु तीर्थ पनि भनिन्छ भनेर दिएको छ यसको सही उत्तर। त्यसपछि अनि 30 नम्बरमा एजेन्डा 21 केसँग सम्बन्धित छ भनेर सोधिएको छ। एजेन्डा 21 चाहिँ केसँग सम्बन्धित छ भने वातावरणसँग सम्बन्धित छ। त्यसपछि अनि दिगो विकासको पाँचौँ लक्ष्य तलका मध्ये कुनसँग सम्बन्धित छ भनेर भनिएको छ। यसमा चाहिँ 31 नम्बरको प्रश्नको उत्तर भनेको चाहिँ लैङ्गिक समानतासँग दिएको छ। त्यसपछि अनि 25 नम्बरको उत्तर भनेको हेरौँ, प्रथम विश्वयुद्धको अन्त्य कुन सन्धिबाट भएको हो भनेर सोधिएको छ। यसको सही उत्तर भनेको चाहिँ ए नम्बरमा दिएको छ। ए नम्बरमा दिएको छ the treaty of Versailles भनेर दिएको छ। 33 नम्बरको प्रश्नमा 33 नम्बरको प्रश्न हेरौँ। 33 नम्बरको प्रश्नमा सोधिएको छ, राजा पृथ्वीनारायण शाहले मकवानपुरमाथि कहिले विजय प्राप्त गरेका थिए? यसको सही उत्तर भनेको चाहिँ बी नम्बरमा रहेको छ, विक्रम सम्वत 1819 भाद्र 9 गते भनेर दिएको छ। त्यसपछि अनि 34 नम्बरको प्रश्न रहेको छ, दिएको मध्ये समवेत जोडा मिलाउनु भनेको छ। जोडा मिलाइमा सही उत्तर भनेको चाहिँ यसको बी नम्बरमा रहेको छ। यहाँहरू सबैजनाले पढेर चाहिँ आफ्नो उत्तर छनौट गर्नुहोला, आफ्नो उत्तर चाहिँ मिलाउनु होला अथवा मिलेको नमिलेको चाहिँ मूल्याङ्कन गर्नुहोला। त्यसपछि अनि 35 नम्बरको प्रश्नमा दिएको छ, नेपालको कुन आदिवासी जनजाति समुदायले सिरुवा पर्व मनाउने गर्दछ भनेर दिएको छ। यसको चाहिँ राजवंशी उत्तर हो। त्यसपछि अनि 36 नम्बरको प्रश्न दिएको छ, विक्रम सम्वत 2081 को मदन पुरस्कार कुन कृतिलाई प्रदान गरिएको थियो भनेर सोधिएको छ। यसको सही उत्तर भनेको चाहिँ उर्माला भनेर दिएको, उर्माला हुनेछ। त्यसपछि अनि 37 नम्बरको प्रश्नमा सोधिएको छ, 37 नम्बरको प्रश्नमा सोधिएको छ, आर्थिक सर्वेक्षण 81-82 अनुसार आर्थिक वर्ष 80-81 को नेपाल कुल गृहस्थ उत्पादनमा उद्योगको क्षेत्रको योगदान कति रहेको छ भनेर दिएको छ। यसको सही उत्तर भनेको सीमा रहेको छ, 12.83% रहेको छ। त्यसपछि अनि चालु खाताको सकारात्मक सन्तुलन केले जनाउँछ भनेर दिएको छ। यसको सही उत्तर भनेको चाहिँ निर्यात र अन्य आय स्रोतबाट प्राप्त रकम र आयात अन्य भुक्तानी बढी भएको भनेर दिइन्छ। त्यसपछि अनि 40 नम्बरमा प्रश्न दिएको छ। 40 नम्बरको प्रश्न हेरौँ, तल दिएका भनाइहरू अध्ययन गरी सही विकल्प छनौट गर्नुहोस् भनेको छ। यो विकल्पहरू यहाँहरूले अध्ययन गर्नुहोला। त्यसपछि अनि सही विकल्प चाहिँ यसको कुन रहेको छ भने 39 नम्बरको सही विकल्प चाहिँ बी नम्बरमा रहेको छ। त्यसपछि अनि 40 नम्बरको प्रश्नमा हेरौँ हामी। 40 नम्बरमा प्रश्न सोधिएको छ, तलका मध्ये सबैभन्दा पछि स्थापना भएको नेपालको सार्वजनिक संस्थान कुन हो भनेर दिएको छ। यसको चाहिँ अब यही नै हो, ए नम्बरको हो। त्यसपछि अनि सिडिएस एन्ड क्लियरिङ लिमिटेड भनेर दिएको छ। त्यसपछि 41 नम्बरमा सोधिएको छ, नेपालको 15औं कुल लगानी अनुमान कति रहेको थियो भनेर सोधिएको छ। यसको सही उत्तर भनेको चाहिँ रु 9229 अर्ब रहेको छ। त्यसपछि अनि 42 नम्बरमा रहेको छ, राज्यमा कानुनको आवश्यकता सन्दर्भमा देखाएको मध्ये कुन अमिल्दो छ भनेर दिएको छ। यसको सही उत्तर भनेको चाहिँ शासकको असीमित अधिकार संरक्षण गर्न भनेर हुनेछ। त्यसपछि अनि 43 नम्बरमा सोधिएको छ, नेपाल अधिराज्यको संविधान 2047 मा कतिवटा मौलिक हकहरू थिए भनेर सोधिएको छ। 43 नम्बरको उत्तर भनेको चाहिँ 13 डी नम्बरमा रहेको छ। त्यसपछि अनि 44 नम्बरमा सोधिएको छ, नेपालको संविधानका अनुसूची र 3 को व्यवस्था बीच जोडा मिलाई कोडमा सही विकल्प छान्नुहोस् भनेको छ। जोडा यहाँहरूले मिलाउनु होला। कोड चाहिँ यसको सही विकल्पको कोड भनेको चाहिँ अहिले म सही विकल्पको कोड भनेको चाहिँ ए नम्बरमा रहेको छ। त्यसपछि अनि 45 नम्बरमा प्रश्न सोधिएको छ, नेपालको संवैधानिक प्रावधान अनुसार वैदेशिक ऋण लिने अधिकार कुन एकाइलाई रहेको छ भनेर सोधिएको छ। यसको सही उत्तर सङ्घ हुनेछ। त्यसपछि अनि 46 नम्बरमा मानव अधिकारको विश्वव्यापी घोषणापत्र 1948 मा कति धाराहरू उल्लेख गरिएको छ भनेको छ। यसको 30 रहेको छ। यहाँहरूले उत्तर आफ्नो उत्तर विचार गर्नुहोला है त। त्यसपछि अनि अर्को मैले उत्तर मात्रै भने, उत्तर मात्रै भन्दै गर्दा त्यो यहाँहरूले आफ्नो सही उत्तरलाई छनौट गर्नुहोला। त्यसपछि अनि 47 नम्बरमा सोधिएको छ, नेपालले सर्वप्रथम कूटनीतिक सम्बन्ध कायम गरेको मुलुकहरूको क्रम मिलाउनुहोस् भनेको छ। यसमा चाहिँ यसको सही उत्तर भनेको चाहिँ बेलायत हो, अमेरिका, भारत र फ्रान्स हो। त्यसपछि अनि 48 नम्बरको प्रश्न सोधिएको छ। 48 नम्बरको प्रश्नमा सोधिएको छ, 48 नम्बरको प्रश्नमा के सोधिएको छ भने कुन मितिमा राष्ट्रका प्रतिनिधिहरू संयुक्त राष्ट्रसङ्घको बडापत्रमा हस्ताक्षर गरिएको थियो भनेर सोधिएको छ। यसको सही उत्तर हुनेछ 48 नम्बरको सही उत्तर रहेको छ बी नम्बरमा 26 जुन 1949 रहेको छ। त्यसपछि अनि 49 नम्बरको प्रश्नमा सोधिएको छ, सार्क मध्यस्थता परिषदका केन्द्रीय कार्यालय कहाँ रहेको छ भनेर सोधिएको छ। यसको सही उत्तर भनेको चाहिँ इस्लामाबाद, पाकिस्तान हो। त्यसपछि अनि 50 नम्बरको प्रश्न, अन्तिम प्रश्न सोधिएको छ, एसियाली विकास बैङ्कका प्रमुख सेयर साझेदार मुलुकहरू हुन् भनेर सोधिएको छ। यसमा चाहिँ यसको सही उत्तर भनेको चाहिँ जापान र अमेरिका हो। हवस् त सम्पूर्ण तयारी मित्रहरू, आज सोधिएको संगठित संस्था अन्तर्गत पूर्व योग्यता परीक्षणमा सोधिएको प्रश्नपत्रको चाहिँ पुरै उत्तरहरू सहित भिडियो बनाएर लिएर मैले तयार पारेर लिएर आइसकेको छु। भिडियो मन परेमा चाहिँ कृपया लाइक र सेयर गरेर साथ दिनुहोला। भिडियो सम्बन्धी केही सल्लाह सुझाव र जिज्ञासा भएमा चाहिँ कमेन्ट बक्समा कमेन्ट गरेर साथ दिनुहोला। आगामी दिनमा पनि यस्तै सूचनामूलक तथा विभिन्न जानकारीमूलक भिडियोहरू हेर्नको लागि चाहिँ यस युट्युब च्यानलमा जोडिएर साथ दिनुहोला। जोडिनको लागि चाहिँ यस युट्युब च्यानललाई रुटिन अफ एजुकेसनलाई चाहिँ सब्सक्राइब गरेर साथ दिनुहोला। हवस् त, आजको लागि भिडियो यति नै। धन्यवाद, नमस्कार।